नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भूत प्रेतहरू टाढैबाट देखिँदा त डर लाग्छ भने आफ्नो छेउैमा सुतिरहेको छ भन्ने कुरा त झन सातो नै जाने कुरा हो। यस्तो कुरा कुनै सुतिरहेको मान्छेले बुझे उसको सातो त जान्छ नै होला। त्यसैले को चाहिँ जानी जानी भूत प्रेतहरूको छेउछाउमा पर्ला र अझ एउटै पलङमा पल्टिनु भनेको त परैको कुरा। त्यस्तै एउटा डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 517 श्रृङ्खलामा एउटा डर लाग्दो सत्य घटना। मेरो नाम हेनी पुन, घोराही दाङबाट। हाल बसाइ चाहिँ तुलसीपुर चोकतिर। मलाई ट्रिकोन टेल्स सुन्दै कामहरू गर्न साह्रै रमाइलो लाग्छ। केही काम नहुँदा पनि पल्टिएर म ट्रिकोन टेल्स सुनिरहेकी हुन्छु। त्यसैले म आफैले पनि सत्य घटना लेखी पठाउन मन लाग्यो। आज मैले भन्न गइरहेकी घटना मेरो आफ्नै बुबासँग घटेको हो, जुन अत्यन्तै डर लाग्दो खालको छ। अहिले त मेरो बुबा विदेशमा हुनुहुन्छ। यो घटना उहाँले छुट्टीमा घर आउँदा सुनाउनु भएको थियो। त्यस दिन हाम्रो घरमा मामा माइजू बुबा आमा सबैजना आउनु भएको थियो। बुबा छुट्टीबाट आउनु भएको कारण रमाइलो गर्न भनी त्यस्तो ग्यादरिङ भएको थियो। अनि कुरै कुरामा बुबाले पहिले पहिले घटेका घटनाहरू सुनाउन थाल्नुभयो। हामी चाहिँ सानै हुँदादेखि नै भूतका कुराहरू कसैले गर्न लागे भने छेउैमा गएर सुन्ने गर्थ्यौँ। त्यसैले त्यस दिन बुबाले सुनाउँदा पनि चाख मानेर सुन्दै नै थियौँ। बुबाले भन्न थाल्नुभयो, धेरै पहिले उहाँ भर्खरैको किशोरावस्थाको बेलातिर अहिलेको जस्तो पक्की काठले बनेको डिजाइन डिजाइनका पलङ हुँदैन थिए भनी। त्यति बेला बुबाको चाहिँ एउटा आफ्नै हातले बनाइएको चारखुट्टे काठको खाट अनि डोरीहरू बेरिएर बनाइएको सुकुल खटिया झैँ यस्तै उहाँको खाट थियो रे। अनि त्यो बेला घरहरू पनि सबै माटोले लिपिएका हुने, काठका फल्याक, काठकै भर्याङ अनि भुस र माटाले बनेका भित्ताहरू। बुबाको घर पनि त्यस्तै नै थियो। एक दिनको कुरा हो, बुबा साथीहरूसँग दिउँसपुरी गाउँ डुली डुली साँझ भएपछि मात्रै घरतिर फर्किनु भएको थियो। साँझ ढल्कीवरी पनि रात पर्न लागिसकेको समयमा उहाँ घर फर्किनु भयो। भर्खरको किशोरावस्थाको केटो, साथीहरूसँग डुल्ने त इच्छा नै हुने। फेरि त्यति बेला अहिलेको जस्तो बत्ती पनि थिएन, कसै कसैसँग ब्याट्रीबाट चल्ने टर्च लाइट हुने, नत्र त बाहिर पनि प्राय मसाल नै जलाई राति हिँड्नु पर्ने। अनि घरमा पनि टुकी बाल्ने नै विडम्बना। बुबा घर पुगुन्जेल भने घरमा सबैजना सुतिसक्नु भएको रहेछ। बुबाको आमा बुबा अर्थात् हजुरबुबा हजुरआमा पनि आफ्नो कोठामै सुत्नु भएको थियो। तल रहेको बुबाको कोठाको छेउमा नै हजुरबुबा हजुरआमाको कोठा पनि थियो। अनि घरभित्र पस्ने बित्तिकै छेउमा बुबाको कोठा आइहाल्थ्यो। घरमा टुकी पनि निभाएर सबैजना सुतिसक्नु भएको कारण बुबा पनि आफ्नो कोठामा पसी छामछाम छुमछुम गर्दै आफ्नो त्यो खटिया झैँ खाटमा पल्टिहाल्नुभयो। दिउँसपुरी साथीहरूसँग डुल्न जानुभएको कारण उहाँलाई साह्रै धेरै निन्द्रा लागिसकेको रहेछ। त्यसैले बुबा पल्टिनु भएसँगै निदाई पनि हाल्नुभयो। त्यसरी उहाँ राति सुतिरहनु भएको बेला निन्द्रामै हात सार्दा खाटमा कसैलाई छुन पुगेको जस्तो पो बुबाले महसुस गर्नुभएछ। मानौ कि खाटमा बुबासँग बुबा मात्रै नभई अरू पनि कोही भएको झैँ। अनि त झसङ्गै भई बुबा बिउझिहाल्नुभयो। पुरै अँध्यारो थियो। बाहिर जुन लागेको त थियो, तर ढोका झ्याल केही पनि नखोलेको कारण जुनको प्रकाश भित्र आउन सकेको भने थिएन। त्यसैले कोठा पुरै अन्धकार थियो। तर ढोकाको चेप चेप कुना कुनाबाट भने जुनको प्रकाश अलिअलि भित्र आइरहेको थियो। तर बुबा सुतिरहनु भएको खाटसम्म नै भने त्यो प्रकाश आउन सक्दैन थियो, ढोका र त्यो खाट अलि परै भएकोले। त्यसैले खाटमा बुबाले केही पनि देख्न सक्नु भएकै थिएन। तर एक्कासी खाटमा कसैलाई छुन पुगेको बुझी बुबा त एकैछिन आत्तिनु भयो।
होइन, मेरो खाटमा को पल्टिरहेको छ भनेर एकैछिन त सोचमै पर्नुभयो बुबा। अघि न आएर बुबा पल्टिँदा अलि छेउमा पल्टिनु भएको थियो। भित्ताको भागमा हेर्नु पनि भएकै थिएन, छुनु पनि भएकै थिएन। त्यसमाथि बिना प्रकाश छामछाम छुमछुम गरेरै पल्टिनु भएकोले त्यो जे थियो अघि न म आउँदा नै बसिरहेको रहेछ कि भनेर बुझ्नुभयो। कतै भुस्याहा कुकुर त होइन? बेला बखत आमा बुबाहरूले ढोका खुल्लै छाडिदिनुहुन्छ, उहाँले फेरि ढोका खुल्लै छाडिदिएर त्यसरी पछि मेरो खाटमै बसेछ, म पनि फेरि हेर्दै नहेरी सुतेँ भनेर बुबाले सोच्नुभयो। अनि बुबाले अन्धकारमै आफ्नो खाट छेउमा सुतेको त्यो कुकुरलाई बेसरी मुड्कीले हान्नुभयो। तर त्यसरी बुबाले हान्दा कस्तो हड्डी हड्डीमा मात्रै लागेको जस्तो उहाँको हात नै दुख्यो। सुकेको जिउको हड्डी नै हड्डी भएको भुस्याहा कुकुर नै रहेछ भनेर बुबाले सोच्नुभयो। कुइँ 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 गरी कराई दौडिन्छ कि भनेर बुबाले कुर्दा पनि त्यो कुकुर त कराउँदै कराएन, यहाँसम्म कि हल्लिएको पनि महसुस नै गर्नु भएन। फेरि पनि उस्तै गरी ए छी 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 भाग भाग यसरी भाग भन्दै बुबाले अर्को मुड्की त्यसलाई बजारिदिनु भयो। तर अझै पनि उस्तै हड्डीमा हानेको जस्तो बुबाको हातै दुख्यो मात्रै। अनि लात्ताले फेरि हान्नुभयो। लात्ताले चाहिँ दुई तीन चोटि नै हानिदिनु भयो। तर अझै अलिकति पनि नहल्लिएपछि बुबालाई त साह्रै रिस उठेछ। कता कताबाट आएर सुतेको हो यो भुस्याहा कुकुर मेरो पलङमा, फेरि कस्तो बुबा आमाहरूले ढोका खोलिदिनु भएछ र त पसेको हुनुपर्छ, नत्र कसरी पस्छ र? बुबा आमालाई भोलि बिहान ढोका नखोल्नु छ अब भनेर म भन्छु भन्छु भनी उहाँले त्यो कुकुरलाई भगाउन भनी केही हतियार खोज्नुभयो। पलङको छेउछाउतिर पहिले पहिले कुटो कोदालो हँसिया लट्ठी यस्तै राख्ने गर्थे। उठेर अन्धकार त्यो कोठामा पलङको छेउतिर बुबाले हातले छामछाम छुमछुम गर्दै जे भेट्छु त्यसैले घाउ नलाग्ने गरी त्यो कुकुरलाई पिटेर भगाउँछु भनी खोज्दै गर्दा त्यो छेउमा सुतेको कुकुर त लुसुक्क उठेर बाहिर ढोकातिर जाँदै गरेको जस्तो बुबाले लागेछ। बुबा पनि गाउँमा देखिरहने भुस्याहा कुकुर हो कि कतै स्याल हो कि पल्लो गाउँबाट नयाँ कुकुर आएछ भनेर त्यसलाई हेर्न त्यो कहाँ जान्छ भनेर सुन्न खोज्नुभयो। तर त्यो चार खुट्टाले हिँडेको पनि आवाज भने बुबाले सुन्न नै सक्नु भएन। एक्कासी बन्द गरिएको ढोका त घद्रक्क गरेर पो खुल्यो र जब ढोका खुल्यो तब चार खुट्टा टेक्दै गरेको कुनै जनावर नभई मान्छेको आकार पो ढोका बाहिरबाट आइरहेको जुनको प्रकाशले देखायो। ढोकामा उभिरहेको त कुनै केटी मान्छे झैँ देखिँदै थियो। त्यो देख्न साथ बुबाको त घाँटीमै सास अड्कियो। भर्खरै ढोका खोलेकी त्यस केटी पनि बाहिर सट्टै गइहाले। बुबा पनि हतारिँदै उठी, को रहेछ मेरो छेउमा केटी पो सुतिरहेकी रहेछ, मैले त कुकुर भन्ठानेको भनी ढोकासम्म दौडिएर गइहाल्नुभयो। र जब बुबाले बाहिर हेर्नुभयो तब बाहिर लागिरहेको टह टह जुनको प्रकाशमा सबै प्रष्टै देख्नुभयो। उल्टो खुट्टा रहेकी सेतै लुगाकी कुनै महिला पो एउटा पाइला अनि अर्को पाइला फेरि अर्को पाइला, उल्टा पाइला रहेका ती दुई पाइलाहरू त्यसरी सार्दै सार्दै अगाडि हिँड्दै थिए। ती आफ्ना दुई डर लाग्दा पाइलाहरू चाली बुबाको त्यो सानो घरदेखि पर पर जाँदै रहेछ। त्यही महिला जसलाई बुबाले अघिनसम्म कुकुर भन्ठानिरहनु भएको थियो। बुबा त डरले त्यसलाई हेरि नै रहनुभयो। बुबाको घर छेउमा रहेको बाँसघारीतिरै त्यो लाग्न थाली अनि बाँसघारी भित्रै पसी ओह्रालो ओह्रालो झर्न थाली। त्यो देखेपछि बुबाको टाउको पनि घुम्न थाल्यो। कुकुर भनेर पहिले एकचोटि मुड्की हाने, त्यसपछि फेरि अर्को मुड्की हाने अनि लात्ताले पनि केही पटक हाने। त्यो त किचकन्डी पो छल्न आएकी जस्तो लाग्यो। अब के गर्ने भनेर साह्रै तनाव लिन थाल्नुभयो बुबाले। फेरि गई आफ्नो खाटमा बसौँ भने भर्खरै किचकन्डीसँगै सुतिरहेको त्यही खाटमा बुबा जानै सक्नु भएन। उहाँ त थर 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 काँपी उही मूल ढोकामै थचक्क बसी माथि लागिरहेको जुनलाई नै हेरिरहनु भयो।
त्यही छेउमा हजुरबा हजुरआमा अर्थात् बुबाको बा अनि आमाको कोठा पनि थियो। त्यसैले बाहिरै बढी प्रकाश रहेकोले डरले त्यहाँदेखि उठ्न नसकी बुबाले त्यहीँबाटै ए बा ए आमा भनी बोलाइ नै रहनुभयो। धेरै पटक बोलाउनु भएपछि बल्ल हजुरआमाले सुन्नुभयो। हजुरआमा हजुरबा भने गहिरो निन्द्रामा परिरहनु भएको रहेछ। त्यसपछि बुबाको आमा अर्थात् हजुरआमा आफ्नो छोरोको बोली सुनि कोठाबाट बाहिर टुकी लिएर आउनुभयो। बाहिर मूल ढोकामा त आफ्नो छोरो बसिरहेको देख्नु भएपछि किन यति राति ढोकामा बसिरहेको त, फेरि किन कराइरहेको त, कति साथी साथी भनी तिनीहरूको पछि पछि दौडिन्छस् है, बल्ल घर आउन भ्याइस् त। यसरी बुबाले देख्नु हुने बित्तिकै गाली गर्न थालिहाल्नुभयो। बुबाले पनि सानो स्वरमा अघि नै आएको आमा, मलाई तर्सायो जस्तो छ आमा भनेर रुन थाल्नुभयो। होइन के भन्छ यो भनेर बुबाको आमाले हतारिँदै अगाडि आई बुबालाई समाई सोध्नुभयो। छोरो त निकै डराइरहेको, थरथर काँपिरहेको भनेर बुबाको आमाले थाहा पाउनुभयो। बुबाको आमाले त्यसरी प्रश्न गर्नु भएपछि उहाँहरूले चाहिँ त्यो केही पनि पत्तै पाउनु भएको रहेनछ भनेर बुबाले बुझ्नुभयो। बुबाले अनि भर्खरै भित्रबाट कोही बाहिर निस्किएको थाहा पाउनु भएन आमा तपाईँले भनेर उहाँले सोध्नुभयो। त्यो प्रश्नमा बुबाको आमा पनि रिसाएर लौ न के भन्छ यो, कोही पनि निस्किएकै छैन त, लौजा कतै यो बज्याले केटी भगाएर पो लिएर आइछ कि क्या हो भन्दै हजुरबालाई पनि उठाउनु भयो। ए आउनुहोस् न यता, काण्डै मचायो यसले भनेर बोलाउनु भयो। हजुरबा पनि उठी के भो, किन सुत्न नदिरहेको यी आमा छोराहरूले, भाँडिसकेको निन्द्रा फेरि लाग्दै थियो, के भो हँ भनेर आउनुभयो। त्यसपछि बुबाले त्यसो होइन भनी आफू साँझ कटेर रात पर्न थालिसकेपछि घर आइपुगेको अनि टुकी पनि नबाली सिधै खटियामा सुतेको। त्यसपछि निन्द्रामा पल्टिन लाग्दा आफ्नो हातले कसैलाई लागेको जस्तो महसुस भएपछि को छ भनेर बुझ्न खोज्दा कुकुर हो कि भनी लागेपछि पटक पटक हान्दा पनि केही भएन, कुकुर नै हो यसलाई भगाउनु पर्छ भनी लट्ठी खोज्दै गर्दा त खाटबाट सट्ट उठी ढोकामा पुगी ढोका पो खुलेको देखे र ढोका खोल्दा पो कुनै कुकुर नभई महिला रहेछ भनी बुझेको, त्यो पनि पैताला उल्टो भएकी महिला यस्ती पो रहेछ भनेर डराउँदै बुबाले सबै सुनाउनु भयो। त्यो सुन्नु भएपछि हजुरबा त साह्रै गम्भीर भएर टुकी त बाली कोठामा पस्नुपर्छ बाबु, कहाँ छामछाम छुमछुम गरी आई त्यत्तिकै ढोका लगाइदिएको त भनेर अब त्यस्तो नगर्नु है भन्नुभयो। हजुरबुबाले पनि किचकन्डीसँगका धेरै घटना भोग्नु भएको रहेछ, त्यसैले छोराको कुरा पत्याउनु भयो। मेरो छोरोको पलङमा त किचकन्डी आई सुतेकी रहेछ भनेर हजुरबाले यकिनको साथ नै मानिसक्नु भएको थियो। बाँकीको रात भने बुबा हजुरबा हजुरआमाहरूसँगै सुत्नुभयो, एक्लै त उहाँ सुत्नै सक्नु भएन। बिहान हजुरआमा उठ्दा त बुबालाई त हनहन्ती ज्वरो आइरहेको रहेछ। बुबा त हल्लिन पनि नसकी ऐया ऐया भनी नै रहनु भई त्यसरी पल्टी नै रहनुभयो, उठ्नै सक्नु भएन, हल्लिन पनि सक्नु भएको थिएन। अनि त हजुरबुबा आत्तिँदै आफ्नै गाउँको चिनेको एकजना जान्ने बाजेलाई बोलाइहाल्नुभयो। साँच्चै किचकन्डी नै रहेछ त्यसरी आए कि भनेर जान्नेले हेरेपछि पक्का भयो। साँच्चै बुबाको छेउमा त कुनै किचकन्डी त्यसरी सुतिरहेकी रहेछ। अनि त्यसको हाड छाला रहेको शरीरमा पो उहाँले घरि मुड्की हान्ने त घरि खुट्टाले हान्ने त्यस्तो गर्नु भएको रहेछ। कसरी त्यो किचकन्डी कोठामा आए भन्ने कुरा चाहिँ बुबालाई अहिलेसम्म पनि थाहा छैन। तर किचकन्डीलाई नै त्यसरी मुड्कीले हानेपछि त किन त्यसले हानि नपुराओस् त, धन्न हुन चाहिँ धेरै केही भएनछ भनी बुझियो। त्यसपछि बुबा अलि अलि गर्दै निको हुनुभयो। त्यस दिनदेखि त बुबासँग कहिले पनि त्यस्तो घटना घटेको छैन रे, किनभने त्यसपछि बुबा भगवानको आराधना धेरै गर्ने अनि आफू सधैँ सकारात्मक सोचमै बसिरहने, प्रकाशको स्रोत बिना हिँडडुल नगर्ने नबस्ने यस्तो गर्न थाल्नु भएको थियो। बुबाले यो घटना हामीलाई जमघटको बेला सुनाउँदा हामी सबैले निकै चाख मान्दै निकै चासो मानी सुनेका थियौँ। उहाँले यो घटना सुनाइसक्नु भएपछि पनि हामी सबैजना एक अर्काको अनुहारमा हेरी कस्तो डरलाग्दो रहेछ भनी प्रतिक्रिया जनाएका थियौँ। बुबाले पनि एकदमै उत्साहित भएर सुनाउँदै हुनुहुन्थ्यो यो घटना।
अझै पनि मेरो खटियामा किचकन्डी सुतेकी घटना याद छ भनेर हामीलाई पनि सजग हौ है भनिरहनुहुन्छ। बुबाले भन्दै हुनुहुन्थ्यो कि आजकाल त त्यो घटना पुरानो भएर होला, पहिलेको जस्तो डर लाग्दैन। तर जब त्यस समयमै पुगेको झैँ म आफैले कहिलेकाहीँ कल्पना गर्छु, त्यस कहिलेकाहीँ चाहिँ अलि डर लाग्ने गर्छ। तर म जहिले पनि आशा गर्छु कि त्यस्तो घटना फेरि कहिले पनि मेरो र मेरो परिवारको जीवनमा नघटोस् भनी। बुबाले सुनाउनु भएको यो घटना कल्पना गर्दा म आफै आँखा चिम्लिएर सुतिरहेकी र मैले कोल्टे फेर्दा म एक्लै सुतिरहेको मेरो खाट वा मेरो पलङमा मेरो हातले कोही रहेको जस्तो ठोक्किँदा मात्रै त्यो भावनाले पनि कति तर्साउँछ, कति मन डराउँछ भन्ने म सोच्न पनि सक्दिनँ। तर साँच्चै कुनै डर लाग्दो प्रेत आत्मा किचकन्डी नै पो मेरो छेउमा रहेछ भनेर बुझेपछि त सातो नै जाने थियो होला मेरो त। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।